दर्शकवृन्द नमस्कार, म सुभाष साङपाङ राई। आज म यहाँहरूलाई आज मात्रै झापा बजार र बाह्रदशी गाउँपालिका बीचमा रहेको हुलाकी राजमार्ग अन्तर्गत बिरिङ खोलाको पुलमुनि भेटिएको शवको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अस्तिको दिन 2082 कार्तिक 13 गतेको दिन चारआली जङ्गलमा एउटा कार जल्दै गरेको अवस्थामा भेटिएको थियो, जसलाई चाहिँ स्थानीयवासी र प्रहरी र दमकलको सहायताले उक्त कारमा लागेको आगोलाई नियन्त्रणमा लिएको थियो भने उक्त कार कसको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो भने अनुसन्धानकै क्रममा उक्त कार शिव सतासी नगरपालिका वडा नम्बर 10 माइधार स्थित सन्थाल टोल निवासी सरोज शर्माको भएको खुल्न आएको थियो। तर सरोज शर्मा विगत केही दिन अगाडि छठ पर्वको अघिल्लो दिनदेखि नै आफ्नो कार सहित सम्पर्कविहीन रहेको र निज व्यक्ति सरोज शर्मा कहाँ गए त भन्ने विषयमा खोज अनुसन्धान हुँदै जाँदाखेरि सोही व्यक्ति सरोज शर्माको आफ्नै छिमेकी साथी सुनिल शाह सहितका अर्का एकजना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गर्ने क्रममा निज व्यक्ति सुनिल शाहले उक्त सरोज शर्मालाई हत्या गरेर झापा गाउँपालिका र बाह्रदशी गाउँपालिकाको सिमाना नदी हुलाकी राजमार्ग अन्तर्गत बिरिङ पुलको मुनि गाडेको भन्ने खुल्नमा आएपछि आज बिहान 2082 कार्तिक 15 गतेको दिन प्रहरी त्यस ठाउँमा पुगी खोज तलास गर्दाखेरि बिरिङ पुलको मुनि खोलामा प्लास्टिकमा पोका पारेर गाडिएको अवस्थामा सरोज शर्माको शरीरलाई भेटिएको छ र अहिले यतिखेर उक्त मृत शरीरलाई पोस्टमार्टमको लागि धरान घोपा पठाइएको भन्ने पनि समाचारहरू बाहिर आइरहेको छ। र साथसाथै उक्त घटनामा संलग्न सुनिल शाहको घर झापा शिव सतासी नगरपालिका 10 माइधारमा रहेको उक्त सुनिल शाहको घर अहिले स्थानीय आक्रोशित भिडले तोडफोड गरेको र सोही घटनामा प्रयोग हुन सक्ने सम्भावना रहेको शङ्का गर्दै स्थानीय आक्रोशित भिडले सुनिल शाहका आफन्तको एक अटोलाई पनि जलाइदिएका छन्। हवस् त, यो छोटो जानकारीबाट म सुभाष साम्पाङ बिदा हुन्छु। नमस्कार।